Hello, hello everyone, welcome, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि मेरो छोराको हालत हेर्नुहुन्छ भने यस्तो छ। अब उसलाई जोगाएर जोगाउनु सकिँदैन। अनि उसले चाहिँ डुल्नु भनेको भनेकै गर्छ। अनि मैले चाहिँ यहाँ लिएको छु। यो चाहिँ हामी यता सुँगुरको खोर छेउमा। अनि यहाँ हुनुहुन्छ हाम्रो दिदी। यहाँ दिदीले चाहिँ खोर्सानी गोड्नु भयो हुँदैछ यहाँ। यो चाहिँ
कम्ती राम्रो खोर्सानी छैन, लाजै हुने।
अनि यो चाहिँ अस्ति नै हामीले यति धेरै बाँझो बङ्की बङ खनेर यो रोपेको खोर्सानी हो। अनि आज दिदीले फेरि गोड्दै हुनुहुन्छ। अनि म चाहिँ सायनलाई डुलाउनु लिएको, खालि गरिराख्नुहुन्छ सिहान बोकेर। हेलो भन्नु बेटा। कुखुरा हेर्नु भन्छ, कुखुरा गयो अनि त्यही भएर छटपटिन्छ। हो, त्यही भएर यो अघि नभए चुपो लागेको थियो। ऊ हालत हेर, सक्स हेर। म चाहिँ एकजना उयो के पो यो हिँड्ने भएपछि चाहिँ एकदम गाह्रो हुने रहेछ कि, एकदम गाह्रो हुने रहेछ। लुगा धुनु पनि सक्दिनँ। हँ? बामे सर्ने भएपछि चाहिँ कति गाह्रो, कति गाह्रो। फेरि बोक्नु होइन रे, हिँड्नु रे, बामे सर्नु रे। अनि लुगा त म त यो मैला जाँदै जाँदैन, कति फोहोर हुँदैन। यो टमाटर टिप्नु आएको। ए, म जान्छु। अनि यतातिर चाहिँ यस्तो खालको टमाटर हुन्छ क्या साथीहरू, यहाँ हेर्नु त, यी यस्तो यस्तो सानो खालको। अनि फेरि एकदम अमिलो हुन्छ। अनि यो चाहिँ फेरि हामीले रोपेको होइन, आफै उम्रिन्छ। अनि यति लामो पनि हुन्छ। सन्जिला दिदीले थाङ्नाहरू, अ सन्जिला दिदी, तपाईँले थाङ्नाहरू लगाइदिनु भयो। अनि सन्जिला दिदीले चाहिँ, मैले चाहिँ थाङ्ना भन्नु खोजेको, थाङ्ना भन्नु पठायो, थाङ्नाहरू लगाइदिनुहुन्छ। अनि यस्तो मजाले फल्छ कि, अनि टमाटर त नकिन्दा पनि हुन्छ। त्यो चाहिँ एकदम राम्रो देखेँ मैले यहाँको पक्ष। अब यस्तो यी सानो सानो हुन्छ क्या, तर अमिलो हुन्छ। अब आज सायन र म टमाटर खोज्नु पर्नेछ। सन्जिला दिदीले चाहिँ गोडगाड गरेको गरेकै, एकछिन बस्नु हुँदैन उहाँ।
नानी सुतेला दाउ छोपेर देख्नुहुन्न तपाईँ।
अनि फेरि कुना कुनामा खोर्सानी रोप्नुहुन्छ यी। यहाँ खोर्सानी।
होइन, यो त दल राखेको थिएँ कि, यो अन्तिम हो अब।
उयो होइन, यो त तर ढिलो बढ्यो नि।
दल राखेको नि त, यो बाक्लो भएछ कि, अनि ढिलो ढिलो ढिलो। त्यही भएर त यो पाल त खोर्सानी नै भएन नि, सबै मरेको त।
अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो करेसाबारी घुमाइदिन्छु है। यो चाहिँ हाम्रो छ इस्कुस अनि काँक्रा अनि खोर्सानी बिच बिचमा छ टुच्च टुच्च। अनि यहाँ छ हाम्रो मटर। अनि भिजिट गराउँछु आज हाम्रो करेसाबारी। अनि यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले जिरे खोर्सानी। यो चाहिँ एकदमै सानो तर पिरो हुन्छ। अनि फर्सी भन्नुहुन्छ भने जताततै छ, जताततै। अनि यहाँ छ मटर। मटर चाहिँ अहिले अफ सिजन भएर अलिकति राम्रो सप्रेको छैन। अनि यहाँ छ हाम्रो झार। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो के को दिदी, यसको नाम? तिते बिही। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो बोडी। अनि यहाँ चाहिँ लसुनहरू दिदीले रोप्नु भएको छ, तर कुखुराले खोर्सेर खोर्सेर केही छैन। अब म जान्छु तल्लो साइड। अनि यो किचनको भित्तातिर पनि छ खोर्सानी। अनि यहाँ चाहिँ हाम्रो फर्सी बारी छ। अनि यो खोर्सानी चाहिँ एकदम हल्लक्क बढिराखेको छ। अनि यहाँ चाहिँ छ यस्तै रुख टमाटर। अब म यसलाई टिप्छु। यो यति बढ्दो रहेछ, यति बढ्दो रहेछ, माथि छानै छुएको छ। अब यसलाई म टिप्छु। अनि अहिले चाहिँ त्यहाँको टमाटर टिपेर हामी यो घरमुनितिर प्रस्थान गरिसकेका छौँ।
अनि यहाँ पनि देख्नु सक्नुहुन्छ, यहाँदेखि यता सबै त्यस्तै खालको टमाटर छ। अनि यहाँ पनि छ है यति धेरै। अनि यो थाङ्रा लगाइदिनु भएको छ। यहाँ साग पनि थियो, दिदीले काट्नु भएछ। त्यो साग चाहिँ हामीले एक दुई छाक चाहिँ खाइसक्यौँ। अनि यहाँ पनि यत्रो छ, यो चाहिँ घरको मुनि हो ट्याक्क। अनि यहाँ यत्रो कस्तो मजाले सप्रेको छ है। यता तलतिर चाहिँ सबै पिँडालु अनि फर्सीहरू अनि उता फुङ्गेहरू छ। अनि यता चाहिँ म जहिले पनि हिँडिराखेको हुन्छु, त्यो त थाहा छँदैछ तपाईँहरूलाई। अनि यहाँ देख्नुहुन्छ हाम्रो खोर्सानी यस्तो मजाले फलिराखेको छ। अनि यहाँ पनि छ खोर्सानी। अब म यो साइड जान्छु। अनि यस्तो सिस्नु, यो चाहिँ जङ्गलबाट लिएर दिदीले रोप्नु भएको पातले सिस्नु। कस्तो खालको किरा हो यो, कति धेरै यस्तो किरा अहिले देखिनु थालेको छ। अनि यो चाहिँ अलैँचीको बोट, अनि त्यहाँ सानो केरा पनि छ, अनि उखु पनि छ। अनि यो एरियामा चाहिँ सबै हाम्रो फलफुल लाउनु भएको छ बाबाले। अनि यो चाहिँ के पो भन्छ, चिउरी भेन्डी भन्छ हाम्रोतिर, चिउरी भेन्टा कि के, यहाँ यता चाहिँ के भन्नुहुन्छ। अनि यहाँ छ सिङ्कौलीको बोट। अनि म यता जाँदैछु, यो बाटो पुरै चिप्लो छ क्या, त्यही भएर मलाई लास्टै डर लाग्छ। यहाँ यता सिस्नु छ, ऊ यताभरि सिस्नु छ। त्यही भएर चाहिँ आज चाहिँ हामी सिस्नु खाने प्लान छ। हिजो पनि प्लान थियो, हिजो के के अचार बनाउँदा त्यही अचार खाँदा हाम्रो पेट भरियो। अनि यो चाहिँ के को बोट मलाई चाहिँ थाहा भएन है। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो खोर्सानी सानो, अनि यो खोर्सानी बारी चाहिँ यति राम्रो थियो, यो पातहरू चुटाइदिएको त सबै यस्तो भयो अहिले चाहिँ। अनि यहाँ खोर्सानी अलिकति धनियाँ, अनि यो चाहिँ खोर्सानीको बोट छ यहाँ चाहिँ, तर खासै राम्रो यिनीहरू चाहिँ भएन। अनि यो चाहिँ पोहोर सालकै बोट खोर्सानीको, दिदीले अघि यहाँ थाङ्नाहरू लगाइदिनु भएछ कस्तो मजाले। यो चाहिँ अकबरे खोर्सानी हो। अनि यो चाहिँ लाम्चे हो। यता एक दुई बोट अकबरे खोर्सानी छ। अनि साथीहरू यहाँ चाहिँ यो भौडीमा चाहिँ हाम्रो छोराहरूको पैसा जम्मा गर्ने ठाउँ। अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ प्याम्पर्सहरू फोहोरहरू फाल्ने ठाउँ। अनि यस्तो दामी छ कि खोर्सानी हेर्नु न कस्तो मजाको छ है, ठुलो ठुलो। अब म जान्छु यता माथि साइड। अनि यहाँ चाहिँ छ हाम्रो फुल। यो चाहिँ हामीले गमलामा कुनै नयाँ रोप्नु पर्यो भने त्यो भएको फुल चाहिँ यहाँ लिएर राख्छौँ, अनि पछि बिरुवा यहाँदेखि लाँदै रोप्छौँ। यो चाहिँ छ जारिङ्गे भन्दो रहेछ, यो चाहिँ एकदम राम्रो हुन्छ अरे साग खानु। अनि यहाँ पनि खोर्सानीको बिरुवाहरू छ। अनि यो चाहिँ हाम्रो यो कुरिलो, यी कुरिलोको टुसा खाने बेला भएछ है, कस्तो राम्रो आएछ। अब यसलाई गोड्नुपर्ने हुन्छ साथीहरू। अनि यो अनि यहाँ पनि छ पातले सिस्नु। यहाँ चाहिँ छ हाम्रो कागती। अनि सिस्नु त जताततै छ। अनि त्यसपछि छ यहाँ पिँडालुहरू। अनि यहाँ इस्कुसको बोट छ। अनि के के छ, के के सब छ यता। खोर्सानी त जताततै छ। अनि यो कागती बारीहरू। अनि मेरो यहाँ खिम्ची होइन लिम्ची छ। अनि यो गाजर मैले रोपेको यस्तो भयो। अनि यहाँ चाहिँ खोर्सानी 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 छ। यो चाहिँ हामीले तपाईँहरूले देखिसक्नु भएको छ। हामी चाहिँ जहिले पनि आएर प्रायः यहाँ गोडिराखेको हुन्छौँ। अनि यहाँ यस्तो दामी खोर्सानीहरू छ। यहाँ चाहिँ कागती यो बोटमा चाहिँ फल्दैछ। अनि अकबरे खोर्सानीहरू कस्तो मजाले फल्दैछ यहाँ तल चाहिँ। अनि यता माथितिर अदुवा बारी, सिमी बारी, अनि काँक्रा पनि छ। वाउ, खोर्सानी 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 छ, खोर्सानी खोर्सानी। तिते करेलाको बोट। यहाँ एउटा काँक्रा चाहिँ माथि फलिरहेको छ यो। अनि म जाँदैछु यता। यहाँ पनि पुरै यो एक बोरा चाहिँ एक गरा चाहिँ खोर्सानी नै खोर्सानी छ। यहाँ चाहिँ ठुलो खालको टमाटर छ यी, यति धेरै। यहाँ चाहिँ 3 बोट रहेछ, सबै थाङ्ना लगाइदिनु भएको छ। यी फल्नु लागेको, ए पाक्नु लागेको छ। यो चाहिँ नजिकबाट आम्मामा अकबरे खोर्सानी। यो चाहिँ छ हाम्रो अम्बक। अनि यो चाहिँ के को बोट थाहा भएन। यो सुन्तलाको बोट, अनि यो आँपको बोट, अनि यो चाहिँ के को बोट मरेको, अनि यो चाहिँ सुन्तलाको बोट होला। अनि यसको नाम चाहिँ, यो प्लान्टको नाम चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ छ अम्बक। अम्बक चाहिँ फेरि फलिरहेछ नि यहाँ एउटा चाहिँ, अरू चाहिँ फुलै छ। अनि अब अरू त्यस्तै हो, यति नै हो हाम्रोमा भएको बोट बिरुवाहरू, हाम्रोमा भएको सिजनको सागसब्जीहरू। अनि यहाँ चाहिँ छ सिस्नु। आज चाहिँ यो सिस्नु टिपेर खानु पऱ्यो भनेको। कुहिरो एकदम लागिरहेको छ फेरि आज पनि हाम्रोमा। यो सिस्नु चाहिँ अब म टिप्नु आएको, यस्तो राम्रो डुकु छ है। अहिले चाहिँ म यहाँ कुरिलो बारीमा आएको छु। अनि कुरिलो कहिले खानुहुन्छ हुन्छ भनेर सोचिराखेको थिएँ क्या साथीहरू। यी हेर्नु त यस्तो आउँदो रहेछ क्या कुरिलो चाहिँ। यो चाहिँ मलाई त्यस्तै शङ्का लागिरहेको थियो, यो बाँसको टुसा जस्तै आउँछ भनेर। अनि यति यति धेरै बोट आउँदो रहेछ, अनि लास्टमा चाहिँ बाँसको टुसा जस्तै आउँदो रहेछ। अनि यो चाहिँ एकदमै फोहोर छ नि त, सबै त्यहीँ छ, सबै त्यहीँ छ। अनि यो झारहरू चाहिँ म उखाल्छु। अनि अलिक बाक्लो पनि भएछ, अनि यसमा म हल्का मिलाउँछु। अब म यति चाहिँ गोडिदिनु पर्यो। यो चाहिँ एकदम हेल्थको लागि राम्रो हुन्छ। मेरो छोरालाई पनि म अब टिपेर खुवाउँछु, किन्नु परेन यसपालि।
यो मिठो पनि हुन्छ अरे हौ।
मिठो त हुँदैन कि यो?
होइन, मासुहरूसँग आलुहरूसँग भुटेर खानुपर्छ, मिठो हुन्छ अरे। त्यो मलाई कसले भन्यो भन्नु न, त्यो एउटा म भ्लग हेर्छु क्या, त्यो के के हो जहिले बिर्सिन्छु, गुरुङ फ्यामिली कि शेर्पा फ्यामिली, त्यो दिदीहरूको उता बाहिर देशमा छन् नि, उनीहरूले अस्ति एकचोटि साह्रै मिठो हुन्छ भन्दा किरकिरी किरी खान्थ्यो त नि।
त्यो स्वाद चाहिँ हुँदैन मरमसला लगायो भने, तर यो खासमा उसिनेर खाने हो सादा।
ल नानी हो, मेरो हात खस्यो है।
लु लु, म आउँछु यति सकेर ल। अब हेर्नु न कुकुर कहाँबाट निस्केको, यति तर्सेको नि।
खै कता गयो?
ऊ त मासतिर।
त्यहाँ तलतिर प्याम्पो सबै झिकेर नि अघि टिप्दा टिप्दा सबै छराइदिएछन् संसार।
यिनीहरू त।
अन्त त्यहाँ सिस्नो लगेर सबै हालिदिएको चिरोस् भनेर।
अनि यो चाहिँ के यिनीहरू यो काट्दा हुँदैन, यो पिँडालुहरू त यहीँ आएर कति यिनीहरू काट्दा हुँदैन।
पिँडालु त काट्नुपर्छ नि चारो अलि ठुलो भएपछि।
अनि यो त सबै कुरिलोलाई दिएन त, ला ला मुसिलो।
त्यो लट्ठी त उखालिदिनु न, उखालेर माथि भित्ता भित्तामा राखिदिनु त, त्यति आउँछ अब मुन्टा।
यो
अँ मुन्टा, त्यो लट्ठीहरू चाहिँ
मुन्टा कि बोटै?
बोटै नि तपाईँलाई, मुन्टा त कहाँ आउँछ त, बोटै बक्कै उखालेर भित्तामा राखिदिनु त।
ल योले चाहिँ अलिक डिस्टर्ब गर्यो जस्तो लाग्यो क्या।
त्यो
यहाँ तपाईँले के के छर्नु भएको छ?
यहाँ धनियाँ तपाईँको किम्ची हुने के अरे छर्या त छु त,
साग पनि छर्नु भएको छ? त्यो तलको त टिप्नु जानै।
फ्याक्लाक फ्याक्लाक परेको खालको छर्या छु कुद्नु त्यो बन्दकोपी जस्तो छैन चिन्ह।
कुन चाहिँ फ्याक्लाक फ्याक्लाक? छ्या, त्यो त उतिया माथिको जस्तै हो।
ल हो र, दुईवटा छ त त्यस्तो खोल, दुईवटा खोल छ।
साङछु चाहिँ छर्नु पर्ने, कुन चाहिँ छरिदिनु? म चाहिँ मेरो छोरालाई सुताएर गएको थिएँ, सुतेको 5 मिनटमै उठेछ मेरो छोरा। ऊ परै आइपुगेको थियो, तुम्बेले ल्याउनु भएको थियो।
धन्न छिटो देखेर भन्नु न।
यस्तो पनि हुँदो रहेछ
यहाँ यसरी हल्लिएछ कुकुर यहाँ, धन्न समातेको यस्तो
यहाँ। त्यही त, जहिले यहाँ उठ्ने बित्तिकै, जहिले उठ्ने बित्तिकै यस्तोमा समात्छ हौ, के भएको यो उठिहाल्छ।
त्यहाँ भित्तामा ठोकिरहेको त कुकुर। यता समात्दा त लड्नुहुन्न, यहाँ समात्दा त कोल्टिन्छ नि त कुकुर।
त्यही त। औ औ निसु, ओ निसु,
मेरो छोरालाई ज्वरोले छोटाङ भाइसँग जिस्किन्छ हौ अहिले त,
उसलाई चाहिँ भाइले खेदेको भनेर, भाइले खेदेको भनेर।
भाइसँग जिस्किन्छ।
ओ डन।
बेबी भन्।
साइनलाई चाहिँ मैले यहाँ माम दिँदैछु।
अनि यो माममा चाहिँ फर्सी अनि हरियो फर्सीको मुन्टा अनि गट्टा अनि मुङको दाल अनि जाउली, ए चामल छ, जाउली बनाएर दिएको। अनि सायनले चाहिँ उसको दादाको यहाँ यो गाडी खेलाउँदैछ। निसु चाहिँ उता बिचरा रुएर ऊ निसु दिन्छ ल, एकछिन भाइले खेलाउँछ। अनि ऊ ल जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तै यहाँ मेरो छोराहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। यत्रो मैले खेल्ने कुरा किनिदिएको छु र पनि एकछिन मात्रै खेल्छ, अब एकछिनमा निस्केर बोक्नु बोक्नु भन्छ।
लु।
बरु
भित्र छ कि खुवाइदिनु ल।
ल बरु यो खेल्ने कुरा किनिदिनु भन्दा चाहिँ चप्पल डस्टबिन किनिदिनु खेल्नुको लागि।
त्यसलाई पर्दैन।
जति जे गरे पनि त्यस्तै मान्छे मन पराउँछ।
चप्पलहरू त कति मन पराउँछ होइन?
चप्पल डस्टबिन कुचो त खाने पानी उनीहरूले खाएको खाने पानीको बोतलहरू उमालिदिनुपर्छ, भाँडाहरू उमालिदिनुपर्छ, उनीहरूले त चप्पल मात्र खान्छ। अनि के अनि यो मकै भाँच्नु पर्ने छ। सन्जिला दिदीले चाहिँ अघिदेखि भाँच्दै हुनुहुन्छ। अनि सकिसक्नुभयो, सकिसक्नुभयो, सकिसक्नुभयो भनेको। अनि
सुरुवात मात्रै हो।
यो चाहिँ आजको चाहिँ एकदम अग्लो अग्लो काट्नुपर्ने रे, किनभने यो चाहिँ सिमी यता रोप्नु पर्ने, त्यही भएर थाङ्राको लागि यो चाहिँ राख्नु भएको रे। जा
यो ढोड आज नलाने ल, किनभने तल राख्ने ठाउँ छैन।
कहिले लानु?
मकै भाँचेर यहीँ मिलाएर राख्नु, भोलि म ओसार्छु।
अनि यो डोको?
डोको त मकै भाँचेर लाने नि।
ए मकै भाँचेर यहीँ राख्नु ढोड?
ढोड चाहिँ यहीँ राख्ने, मकै मात्रै लाने। तल राख्ने ठाउँै छैन क्या।
ए म चाहिँ के गर्नु, भाँच्नु कि
तपाईँ मकै भाँच्नु नि,
मकै भाँचेर डोकोमा लाउनु?
तपाईँलाई आइडिया आउँदैन होला यस्तो गरेर फेरि टुप्पा काट्नु।
आइडिया त आउनु त आउँछ, जे गरे नि हुन्छ मलाई। आमै ए अनि म एकचोटिमा आएको त